दुईटा नाम पनि लिनु भएको थियो कि होइन, गणेश राई र है बीबी बजगाईको षड्यन्त्र कारणले गर्दाखेरि तपाईँले यो सबै कुरा बोल्नु भएको भन्दाखेरि, तर उहाँले यो भर्खरै है हिजो है उहाँले गणेश राईले पनि यो भनिरहेछ कि तपाईँको बेल कसरी भयो, यो ठुलो तपाईँको माथि केस लागिरहेको छ होइन, त्यो मात्रै अहिले भनिदिनुहोस् कि तपाईँको बेल चाहिँ कसरी भयो त, कसरी बेल पाउनुभयो, तपाईँको रम्फूदेखिको लिएर अहिले तपाईँको यहाँ पेसोकको यात्रा चाहिँ कस्तो छ?
हजुर, सर्वप्रथम त म दार्जिलिङका सम्मानित कोर्ट अनि सिक्किम र कालिम्पोङका सम्मानित कोर्ट र न्यायाधीशप्रति क्षमा चाहँदै र मैले यो जुन चाहिँ अब हजुरको प्रश्नको जवाब अब दिनु नै पर्ने भएको हुनाले र मैले यो कोर्टको उल्लङ्घन चाहिँ गरेको होइन र मैले स्पष्टीकरण दिँदाखेरि हाम्रो सभ्य समाजमा बस्नुहुने सम्मानित एउटा जनमानसमा एउटा अब जनचेतना हुन्छ र सबै कुरो एउटा अब स्पष्ट हुन्छ भन्ने म केही एउटा अब संक्षिप्तमा म राख्न चाहन्छु। किनभने मसँग जोडिने व्यक्ति गणेश राई र बीपी बजगाई मात्रै होइन, अझै 7 जना छ जसको खुलासा म अहिले मिडियामा गर्नु सक्दिनँ। जुन चाहिँ व्यक्तिहरूको नाम मैले दार्जिलिङ पुलिस, कालिम्पोङ पुलिस र सिक्किम पुलिसलाई उनीहरूको इन्टरोगेसनमा मैले भनिसकेको छु र यो एउटा पुलिस कस्टडीको कुरा अनि एउटा अब जुडिसियलको एउटा कुराहरू मैले एउटा सार्वजनिक गर्नु मिल्दैन, यो चाहिँ एउटा कोर्टको उल्लङ्घन हुन्छ र मलाई नै भोलिको दिनमा फेरि अलिकति अप्ठ्यारो पर्नु जान्छ एउटा संवैधानिक रूपमा। र हो, यो कुरा साँचो हो। अघि गणेश राई अनि बीपी बजगाईज्यूले मलाई उस्काएकै हो। अघि गणेश राईज्यूले त यो भन्नुभएको थियो कि सिक्किममा शरणार्थीहरू बढिरहेको छ र एउटा ब्राह्मण कम्युनिटीसँग चाहिँ छेत्री कम्युनिटी मिल्दैन अनि छेत्री कम्युनिटी चाहिँ उनीहरू चाहिँ बुद्ध भगवानको शाखा सन्तान हो अनि बुद्ध भगवान चाहिँ छेत्रीको छोरा भएको हुनाले र बुद्ध भगवानको बाबा जो चाहिँ एउटा अब शुद्धोधन अनि आमा अब यशोधरा हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा रोयल फ्यामिली हुनुहुन्थ्यो अनि छेत्री फ्यामिली चाहिँ एउटा रोयल फ्यामिली हो। योहरू राखिदिनु र तपाईँले यसरी बोलिदिनु भयो भने चाहिँ एउटा ब्राह्मणको नाइटोबाट छेत्री जन्मेको होइन अनि छेत्री चाहिँ आमाको कोखैबाट जन्मिन्छ। यो सबै कुरो एउटा मिथ्या कथा हो जुन चाहिँ एउटा पुरानो कति हजार सालमा लेखिएको छ र यो कुरो चाहिँ तपाईँ एउटा सोसियल एउटा अब वर्कर भएर तपाईँले चाहिँ यो कुरा राखिदिनुपर्छ भनेर चाहिँ मलाई यस्तो खालको प्रपोजलहरू चाहिँ गणेश राईकोबाट आएको हो अघि। र यो कुरो हुनसक्छ मैले राम्रोसँगले फेसबुक माध्यम अब एउटा अब जनमानसमा डेलिभर गर्नु सकिनँ होला, होइन?
होइन होइन, ठिकै छ होइन स्यामसनजी, म त्यसमा आउँछु होइन।
हजुर। अनि अर्को कुरा बिपी, हजुर, बेलको, हजुर
हजुर, तपाईँ खालि यो बेलको होइन बेलको कुरा गरिदिनुहोस् पहिला, त्यसमा म आउँछु अहिले। हजुर, बेल चाहिँ कसरी भयो तपाईँको बेलको यात्रा भयो?
होइन, एउटा कुरा म अलिकति स्पष्टीकरण दिइहाल्छु किनभने यो कुरा मलाई मात्रै मान्छेले चाहिँ स्यामसन तामाङले नै एउटा ब्राह्मण कम्युनिटी र खस कम्युनिटीलाई चाहिँ औँल्याएर उनीहरूलाई चाहिँ शरणार्थी भन्यो भनेर हो।
हजुर हजुर।
मैले त्यसमा शरणार्थी भनेको हो, तर मूलवासीलाई त मैले हर्ट गरेको छैन अनि मूलवासीलाई हर्ट गर्ने मेरो कुनै संवैधानिक अधिकार र आधार पनि छैन र मैले मूलवासीलाई भनेकै छैन। मूलवासी भनेको भारतको ओरिजिनल सिटिजनसिप हो जो चाहिँ छोगेल राजाको टाइममा लाप्चे भोटे नेपालीको टाइममा त्यसमा ब्राह्मण छेत्री कम्युनिटी पनि हुनुहुन्थ्यो होइन, उनीहरू मूलवासी हो सिक्किमको, दार्जिलिङको। अनि मैले मूलवासीलाई त भनेकै छैन। अनि शरणार्थी दार्जिलिङ कालिम्पोङमा भित्रिएको खण्डमा चाहिँ म पुलिस प्रशासनलाई भनेर भाटा लगाउँछु भन्दाखेरि शरणार्थीलाई मैले कराउँदाखेरि मूलवासी किन प्यानिक हुनु, यो चाहिँ मेरो प्रश्न छ, यो मेरो पर्सनल प्रश्न हो।